Morning everyone, welcome to the my another vlog. I hope यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला भन्ने पूर्ण आशा गरेको छु। म पनि तपाईँहरूको माया र तपाईँहरूको साथ सपोर्टले फाइन एन्ड फिट छु। आज म तपाईँहरूलाई निकै नौलो दृश्य, 4-5 तलाको बिल्डिङहरू मात्रै भएको ठाउँको दृश्य तपाईँहरूलाई देखाउन गइरहेको छु। थोरै अगाडि पुगिसकेपछि मैले त्यो दृश्य पुरै देखाउने छु साथीहरू। यस्तो राम्रो छ कि होइन, यस्तो राम्रो छ त्यो ठाउँको दृश्य म तपाईँहरूलाई देखाउने छु। यो रोड चाहिँ हामी मार्केट जाने ठाउँ हो। म यो रोडलाई छोडेर तल पल्लो साइडमा लाग्नेछु साथीहरू। तपाईँहरू म थोरै अगाडि पुगिसकेपछि तल्लो साइड लाग्नेछु। यो तल्लो साइडमा यति राम्रो राम्रो सानो सानो चिटिक्कै परेको बिल्डिङहरू होइन छ, त्यही भएर मैले त्यो बिल्डिङहरू देखाउनका लागि म यो रोडदेखि साइड रोड है, यो यही बिल्डिङहरूमा बस्ने मान्छेहरूको आवाज जावट गर्नेमा मात्रै रोड हो यो। यो रोडभित्र छिरिसकेको छु साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। यति दामी दामी बङ्सार भनेर लेखिएको रहेछ यो कन्डोमिनियम। यहाँनिर एकजना मान्छे जाने रहेछ बाहिरतिर, उहाँको गाडी आइसकेको छ। उहाँले गाडीभित्र लगेज हालिराख्नु भएको छ। बङ्सार इनिसिबल लाइफ। के राम्रो राम्रो होइन, सानो सानो चिटिक्कै परेको घरहरू मात्रै रहेछ कि साथीहरू होइन, ठुलो घरहरू छैन, सानो सानो चिटिक्कै परेको घरहरू मात्रै। यसमा पुरा खतरा कम्पाउन्ड लगाएको छ नि साथीहरू यार। यतातिर घाम लागिसकेको छ। क्या दामी छ है साथीहरू, यो सानो सानो बिल्डिङहरू मात्रै कि निकै राम्रो बिल्डिङ रहेछ साथीहरू होइन। यत्रो ठुलो उ छ, मान्छे चढेर पनि गइसक्यो है साथीहरू। यताको बिल्डिङ पनि तपाईँहरू देख्न सक्नुहुन्छ, यो पनि यस्तो दामी छ कि होइन। नरिवलको बोटहरू भएको होइन, नरिवलको बोटहरू, आमा नरिवल क्या बढी फलेको छ नि साथीहरू यार, यस्तो दामी छ नि साथीहरू यार। यो के अरे यताको सानो सानो बिल्डिङहरू पनि होइन, त्यो मिठो मिठो बिल्डिङहरू छ साथीहरू, मिठो मिठो बिल्डिङको दृश्यहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ गार्डन होइन, गार्डन कति राम्रो राम्रो सुन्दर सुन्दर ठाउँहरू छ कि साथीहरू यार यो एरियामा पनि। परेवा परेवा धन्नै मलाई छुन आयो यार, परेवाले यार, आमा हो त्यो कुरो परेवाले त धन्नै छुन आयो त यार। यहाँ गार्ड भइदियो अब यहाँ माथि चढ्न मिल्छ कि मिल्दैन भनेर सोध्नुहुन्थ्यो यार। यहाँनिर बाटो त छ होइन, तर सायद जान मिल्दैन होला। जान मिल्ने हो भने त माथि गएर टक्क माथिदेखि केही दृश्यहरू अवलोकन गर्नुहुन्थ्यो र त यार साथीहरू। यताको बिल्डिङ आमा कस्तो राम्रो छ यो, पुरा खतरा रहेछ नि यो बिल्डिङ त यार। आज घाम पनि त्यस्तो राम्रो लागिरहेछ कि साथीहरू, अलिक मधुरो छैन, पानी पर्ला पर्ला जस्तो छ। हिजो राति पनि पानी पर्न सकेन, पानी परेको भए राम्रो हुन्थ्यो, पानी पर्दैन, गाह्रो छ गाइजहरू। ए यहाँदेखि देखिँदो रहेछ सानो मेट्रोको बाटो पनि, रेलको बाटो पनि। यति महँगो महँगो खर्च गरे हुन्छ यार यो ठाउँमा यार। हाम्रो देशमा पनि सही नै होइन, यस्तो विकास भइदिएको भए, हामी नेपालीहरू किन विदेशी थियौँ होइन? यति मान्छेहरूले रोजगार पाउने हो भने कि नेपालमा भइदिएको भए त अहिले म्याक्सिमम् हाम्रो त्यही 60-70 हजार हुन्छ होइन। तर नेपालमा भइदिएको भए 50,000 40,000ले भए पनि मजाले काम गर्न सकिन्थ्यो कि, किनकि अब आफ्नो परिवारहरूसँग बसेर होइन मजाले आफ्नो रोजगार छ भने त अरू के चाहियो। यहाँ चाहिँ पार्क रहेछ, यो पार्किङ होइन, यो कार पार्किङ, यता चाहिँ कार पार्किङ। त्यहाँनिर बिरालो बसेको छ, बिरालो क्याट, क्याटमा नै बिरालो। यतातिर तपाईँले देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ यो साम्फा हाल्ने भाँडाहरू होइन, यो साम्फा हाल्ने भाँडा हो। फोहोर फाल्ने भाँडा पनि किन यस्तो लोडा छन् यार। यतातिर देख्न सक्नुहुन्छ साथीहरू, निकै आकर्षक सानसानो घरहरू होइन। यतातिर सानसानो बिल्डिङहरू मात्र रहेछ है साथीहरू। त्यहाँनिर एकजना चाहिँ कराइराख्नु भएको छ गाडी त्यहाँनिर रोकेर। मान्छे चाहिँ लक सायद लक होला, ए लक अन गरिदिइसक्यो। लक अन गरेपछि अटोमेटिक आफै जाने हुन्छ। यस्तो राम्रो फुलहरू फुल्याएर रहेछ नि साथीहरू। BMW car आयो, यहाँको सबैभन्दा महँगो कार नै BMW हो कि होइन। यतातिरदेखि पनि सानसानो माथितिरको बिल्डिङहरूको पनि डिजाइन देखिँदो रहेछ। खौला हो साथीहरू, यस्तो खौला छ, तल रोड देखिन्छ। त्यतातिर जाने बाटो भइदिएको भए त्यता जानुहुन्थ्यो, तर पनि त्यतातिर जान मिल्दैन होला, नत्र भने त्यो खौला हुँदै झर्नुहुन्थ्यो साथीहरू आफ्नो रुमतिर। अटोमेटिक लक के सिस्टम होइन, आफै अटोमेटिक गइरहेको छ। अटोमेटिक लक सिस्टम हुन्छ यहाँ ढोकाहरूको चाहिँ प्रायः जसो। यताको बिल्डिङ पनि निकै राम्रो रहेछ। यहाँ क्लिनरले क्लिन गर्दै हुनुहुन्छ। यता चाहिँ यहाँ भित्रभित्र दृश्यहरू सायद कुनाकानी नै पुगियो यार गाइजहरू, हरेक कुना कुनासम्म पुगिरहेछ भन्ने शङ्का लाग्यो भिडियो बनाउने क्रममा। के गर्ने अब, काम गरिसकेपछि काम छोड्नु भएन, काम नछोडौँ भन्दा गाह्रो छ गाइजहरू। फाइनली म यो ठाउँदेखि फर्किसकेको छु। यो ठाउँतिर खासै त्यस्तो घुम्ने ठाउँ चाहिँ छैन रहेछ कि, त्यही 10-12वटा 15-16वटा बिल्डिङहरू रहेछन्। त्यही भएर साथीहरू म यो ठाउँदेखि चाहिँ फर्किसकेँ। खात्राङ खुत्रुङ होइन, खात्राङ खुत्रुङ अब भिडियोहरू यतैतिर अब पुर्याएर जसरी हुन्छ त्यसरी नै पुर्याउनु पर्ला होइन। भिडियोहरूको खाँचो नभइदिएको भए त बिस्तारो बनाउन सकिन्छ। अब आज एउटा छोटो बनायो, भोलि छोटो बनायो होइन, 2-3 दिन पनि हुन्थ्यो। तर पनि निकै भिडियोको खाँचो छ साथीहरू, त्यही भएर चाहिँ निकै गाह्रो छ कि साथीहरू मलाई है। त्यही भएर चाहिँ जस्तो भए पनि खात्राङ खुत्रुङ बनाउँदै भिडियो बनाउँदै गरिरहेको छु। यतादेखि चाहिँ दामी देखिँदो रहेछ यो बिल्डिङ। अब घाम आइसकेको छ अनि घामको प्रकाशले क्यामेरा पनि त्यस्तो क्लियर आइरहेको छैन साथीहरू। यो तपाईँहरूले देख्न सक्नुहुन्छ नि, यो साम्फा हाल्ने भाँडा है, यो साम्फा फोहोर फाल्ने, जस्तो कि फोहोरहरू त्यो क्लिनरहरूले सफा गरेर हुन्छ, त्यो फोहोरहरू यसमा राख्छ साथीहरू है। अब यहाँनिर चाहिँ म हिँड्ने बाटो चाहिँ यही हो साथीहरू होइन, चिटिक्कै परेको होइन, चिटिक्कै परेको। अनि रुखहरू पनि छ, रुखहरूको जरा जरा म हिँडिरहेको छु। यो यस्तो दामी छ नि साथीहरू यार, यो बाटो कि यस्तो दामी बनाएको छ है साथीहरू, पुरा मान्छे हिँड्नका लागि मात्रै कि यस्तो दामी छ, मान्छेहरूको हिँडाइ।
त्यसरी सफा गर्दै थियो, क्यामेरा अन गर्ने बेलामा ठ्याक्कै गइहाल्यो कि साथीहरू उता। यहाँनिर चाहिँ यो के अरे सफा गर्नका लागि चाहिँ सफा गरिरहेको थियो। क्यामेरामा सायद नदेखिने मान्छे होला कि होइन, त्यही भएर हुनसक्छ साथीहरू। मैले क्यामेरा के अरे मेरो क्यामेरा देख्न बित्तिकै उता गइहाल्यो कि साथीहरू। पुरा जङ्गल छ होइन यो एरियामा, जङ्गलहरू क्या मजाको जङ्गल छ नि साथीहरू है। अनि अब म यो सिधा रोड, अब यो सिधा रोड जानेछु साथीहरू है। अब यो सिधा रोड हुँदै मेरो रुमतर्फ जानेछु साथीहरू, मेरो रुमतर्फ जानेछु। यतादेखि कतिको राम्रो देखिन्छ यो बिल्डिङलाई, यसो हेरौँ न त होइन गाइजहरू। यतादेखि चाहिँ अलिकति राम्रो देखिन्छ साथीहरू है। गजब छ यो बिल्डिङ चाहिँ, तपाईँहरूले देख्न सक्नुहुन्छ साथीहरू, यो बिल्डिङ चाहिँ गजब छ है। यहाँनिर सेक्युरिटी गार्ड पोस्ट होइन, सेक्युरिटी गार्डको पोस्ट अनि गजब छ। यस दामी छ गाइजहरू है। यो 39 नम्बर घर रहेछ। के हो के हो, घन्टी बालेको छ नि त गाइजहरू त्यहाँनिर। राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालय रहेछ क्या हो यार, घन्टी बालेको छ नि त गाइजहरू, के हो कुरो। भित्र चाहिँ यस्तो रहेछ साथीहरू, राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालय। यो नरिवलको बोटहरू, नरिवलको बोट अनि उहरू के के अरे सुपारी चाम्रोहरू है साथीहरू। यो ढाटुहरूको घर, तर पुरा घाँसले भरिएको घर, ढाटुहरूको घर रहेछ यार। यहाँनिर पुरा खतरा छ नि साथीहरू यार, यस्तो रहेछ साथीहरू। गेटनिर यस्तो होइन, गार्ड पोस्ट यहाँनिर, सेक्युरिटी गार्ड साथी कहिले पनि हुनुहुँदो रहेछ त यार। र पुरा देखिनु तर राम्रो रहेछ यार साथीहरू यार। यसमा यस्तो गर्मी चाहिँ हुँदैन होला है साथीहरू, त्यस गर्मी नहुने ठाउँमा हुनुहुँदो रहेछ, बस्नु हुँदो रहेछ, राम्रो रहेछ ठाउँ उहाँको चाहिँ। यही घरभित्र हुनुहुन्छ कि सेक्युरिटी गार्ड साथी होइन। के देखिन्न त यार साथीहरू यार। ल साथीहरू, अब मेरो आजको ब्लग भिडियोलाई पनि यहीँनिर इन्ड गर्न चाहन्छु। धेरै लङ पनि नबनाउने होइन, साथीहरूको प्रियहरू आउँछ, साथीहरूको भिडियोहरू आउँछ, साथीहरूको प्रिभ्यू पनि जानुपर्छ, साथीहरूको भिडियो पनि हेर्नुपर्छ। त्यही भएर आजको भिडियोलाई चाहिँ यहीँनिर इन्ड गर्न चाहन्छु साथीहरू। यतिखेरसम्म हेरेर साथ सपोर्ट गरिदिनु भएकोमा तपाईँहरूलाई हृदयदेखि धन्यवाद। र आउँदो दिनहरूमा पनि यस्तै यस्तै नयाँ ठाउँहरूको भ्यूहरू ल्याउने कोसिस गर्नेछु। तबसम्मको लागि बिदा दिनुहोस्। Okay, bye bye, see you next vlog भिडियोमा भेट्ने बाचा गर्दै आजको लागि बाई बाई।